संसारमा चाहिँ करिब करिब 8 अरब मान्छेहरू छन्, त्यो कसैलाई पनि थाहा छैन त्रिलोक राउत उसको बसभित्र छैन। यो मैले भने होइन, यो लियो टल्स्टोयले भनेको। मान्छेको भाग्य कस्तो हुन्छ, के हुन्छ, कसैलाई थाहा छैन। कुन बेला कार्यकारी अध्यक्ष भएर आइपुग्छ कसैलाई थाहा छैन, कुन बेला सञ्चार मन्त्री भएर आएको छ त्यो पनि थाहा छैन। त्यस कारणले जब उसले अवसर पाउँछ त्यो बेला काम गर्नुपर्छ, त्यो फेरि फर्केर फेरि फर्केर पछाडि पछाडि आइराख्दैन। दोस्रो कुरा चाहिँ के छ भने हामी सब कसैलाई थाहा नभएको चिज, कति वर्ष बाँच्नुहुन्छ तपाईँलाई थाहा छ? तपाईँको आयु कति हुने हामी कसैलाई थाहा छ? थाहा छैन। यो संसारको चाहिँ महिला पुरुष या के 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 अरे अल्पसङ्ख्यक, यौनिक अल्पसङ्ख्यक के के भन्छौँ हामी, संसारमा जति मान्छे छौँ कसैलाई थाहा छैन ऊ कहाँ कुन बेला कसरी मर्छ भन्ने कुरो कसैलाई थाहा छैन। त्यस कारण हामी कसैलाई थाहा छैन कि तिनवटा कुरा हाम्रो भाग्य के हुन्छ, न हामीलाई जन्म दिने बाबुआमालाई थाहा थियो, न हामी आफूलाई थाहा छ। यो पृथ्वी स्वरूपमा थाहा थिएन 2074 साल फागुन 4 गते मुख्यमन्त्री हुन्छ नयाँ नेपालको भनेर थाहा थिएन। त भयो त अवसर आइलाग्यो, त्यो आइलाग्ने बेलामा त्यो काम गरिहाल्नुपर्छ क्या, त्यसको चाहिँ औचित्य पुष्टि गर्न सक्नुपर्छ, त्यो फेरि फर्केर आउँदैन। किनभने हामीलाई के थाहा छैन भाग्य चाहिँ भन्ने चिज, त्यस्तो अवसर भन्ने चिज भाग्यले चाहिँ सधैँ सधैँ दिनदिन आइराख्ने होइन। बिहान उठ्यो, चिया खायो, खाना खायो, बेलुका सुत्यो, यस्तो नियमित ढङ्गले चाहिँ आउने चिज भने भाग्य भन्ने कुरो, अवसर भन्ने कुरो। अवसरले के गर्छ, भाग्यले के गर्छ भने भाग्य चाहिँ प्रत्येक व्यक्तिको संसारमा रहेका सबै मान्छेको घरमा चाहिँ भाग्यले ढोका ढकढाउन आउँछ अरे, ढक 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 ढक। भाग्यले ढोका ढकढाउन आउँदाखेरि कोही मान्छेले अल्छी गर्यो, भित्र सुतिरहेको, ए कता डिस्टर्ब गरेको भनेर चाहिँ गाली गर्यो, अनि यो त भित्र सुतिराख्या होला, उसले सुनेन होला मैले ढोका ढकढकाएको, या यो बिरामी होला या के होला भनेर चाहिँ त्यो भाग्य चाहिँ त्यहाँ पर्खेर बसिरहँदैन, ढकढकाउने हो। त्यो ढकढाउने बेला ढोका खोलेर त्यो भाग्य आफ्नो घरभित्र हुल्न सकेन भने भाग्य त गयो अर्को घर। त्यस कारण हामी आज चाहिँ जिम्मेवारी चाहिँ हामीलाई चाहिँ आइलागेको छ, त्यो हाम्रो भाग्य हो, हाम्रो अवसर हो, त्यसलाई हामीले चाहिँ अधिकतम रूपमा सदुपयोग गर्नुपर्छ। त्यो मात्रै सफलताको एउटा रहस्य त्यही हो। त्यस कारणले म यहाँ सबैलाई भन्न चाहन्छु, अब हामी जो जो जिम्मेवारीमा छौँ, यो जिम्मेवारी पाइराख्ने बेलामै हामीले यो संस्थाको विकासको लागि हामीले आफ्नो बलबुत्ता क्षमताले भ्यासमा गर्ने हो। पछि फेरि गरौँला भनेर चाहिँ तपाईँले पछुताएर चाहिँ त्यो फर्केर आउँदैन। त दोस्रो कुरा चाहिँ मैले अघि नै भनेको छु, हामीलाई थाहा नहुने चिज चाहिँ हामी कति वर्ष बाँच्छौँ कसैलाई थाहै छैन, कति वर्ष बाँच्छौँ कसैलाई थाहै छैन। मदन भण्डारीलाई म 51 वर्षमै चाहिँ के अरे कति 41 वर्षमै मर्छु भने थाहा भएको भए धेरै धेरै चमत्कार गरेर चाहिँ म के अरे गर्थ्यो, गरिसक्थ्यो होला नि त। या चाहिँ म फलाना दिन त्यही के अरे त्यही ठाउँमा यति बजे चाहिँ यति समयभित्र मर्छु भन्ने थाहा भएको भए पोखराबाट चाहिँ हम्फालेर चाहिँ धाइफाल गरेर चाहिँ तपाईँको चितवन जानुहुन्थ्यो र जानुहुन्थेन। त्यस कारण हाम्रो लाइफ चाहिँ हाम्रो चाहिँ बसभित्र छैन, यो एकदम चाहिँ अनस्टेबल छ, कर्कलोको पानी जस्तो के कुन बेला के हुन्छ कसैलाई थाहै छैन। यो अहिले यहाँ बोलिरहेकोमा चाहिँ सिस्रे गएर चाहिँ एक्सिडेन्ट गरेर भोलि त्यहीँ मर्न सक्छु। हाम्रो चाहिँ जीवन यति धेरै अस्थिर, यति धेरै तपाईँको भरे भोलि के हुन्छ भनेर भन्नै नसक्ने, आकलन गर्नै नसक्ने जिन्दगी छ। त्यस कारणले मैले किन यो भनेको, यस्तो चाहिँ जिन्दगीमा चाहिँ हामीले अहिले जे जे चाहिँ के अरे जिम्मेवारी पाउँछौँ, जसरी हामी बाँच्ने अवसर पाएका छौँ, त्यसको अधिकतम रूपमा सदुपयोग गर्ने हो। म यति कुरा भनेर यहाँ उभिएको। अर्को कुरा म पनि त्यो पनि भन्न चाहन्छु, सायद चाहिँ मेरो चाहिँ समवयस के अरे साथीहरू त पढ्नुभएको होला, हामीले एसएलसीमा चाहिँ एउटा प्रोज कलेक्सन भन्ने हुन्थ्यो, त्यसमा 3 क्वेसन्स भनेर थियो, टपिक्स थियो, त्यो पनि लियो टल्स्टोयको टपिक्स हो, लेखो। उनले भनेको थियो what is the most important time, लामो व्याख्या गरेर उनले भन्छ past is already past, it never return back, future is uncertain, के हुन्छ के हुन्छ के होला के होला, म चाहिँ मरिसक्ने हो कि के हुने के हुने हो थाहै छैन। The present time is the most important time. त्यस कारणले अब हाम्रो 125 वर्ष त बितिसक्यो, अब त्यो त फर्केर आउँदैन, त्यसको कथा हालेर पनि हामीले के पनि पाउँदैन।
त्यसको कथाले आजको हाम्रो दाल भात पाक्दैन। त्यो गौरव गाथालाई लिएर हामीले हिम्मत साथेर चाहिँ इन्सपायर भएर चाहिँ अगाडि बढ्ने हो। जे गर्ने हो आज गर्ने, भोलि के हुन्छ थाहै छैन। त्यस कारणले तपाईँले जे गर्नुहुन्छ आजै आफूले जिम्मेवारी पाएको यही बेला चाहिँ गर्ने हो। कोही चाहिँ त्यो डाइरेक्टर होला, कोही प्रबन्धक होला, कोही चाहिँ तपाईँको सम्पादक होला, कोही उपसम्पादक होला, कोही प्रधान सम्पादक होला, कोही उहाँ कार्यकारी अध्यक्ष हुनुहुन्छ, महाप्रबन्धक हुनुहुन्छ, म एउटा मिनिस्टर छु, सचिव यहीँ हुनुहुन्छ। हामीले जे पाएका छौँ यो अहिलेको चाहिँ प्रेजेन्ट टाइममा जे चाहिँ अवसर पाएको छ, जे जिम्मेवारी पाएको छ, त्यो चाहिँ फेरि चाहिँ तपाईँको time and tide wait for no man हुन्छ नि, छाल र समयले कसैलाई पर्खाउँदैन। हामी अल्छी गरेर बस्यो भने हामीलाई पर्खेर बस्दैन, त्यो त गइहाल्छ। त्यसैले समयको यो चाहिँ गतिसँग हामी चाहिँ हिँड्न सक्नुपर्छ। नेपालमा अहिले साह्रै धेरै ठुलो समस्या भएको हुनाले मैले यो दोहोऱ्याइरहेको। What is the most important person? Who is the most important person? Three question भनेको छ नि त। What is the most important time? The present time is the most important time. Past is past, future is uncertain. Who is the most important person? कसैले भन्नु, तपाईँलाई सोधे तपाईँले भन्नुहुन्छ मेरो लागि त श्रीकृष्ण भगवान् सबभन्दा ठुलो हो, मेरो लागि त गौतम बुद्ध ठुलो हो, मेरो लागि त जिसस क्राइस्ट ठुलो हो, मेरो लागि चाहिँ मोहम्मद ठुलो हो, मेरो लागि चाहिँ डोनाल्ड ट्रम्प ठुलो हो, मेरो लागि बीपी कोइराला ठुलो, मेरो लागि मदन भण्डारी ठुलो, अर्थात् मेरो लागि मलाई जन्म दिने मेरो बाउ ठुलो, मेरो आमा ठुलो भनौँ हामी। होइन, बिल्कुल होइन। तपाईँलाई सबभन्दा चाहिँ प्यारो जिन्दगीमा केही चिज छ भने एउटा चिज छ, के होला त्यो सबभन्दा प्यारो चिज? र त्यो प्यारो चिजलाई बचाइराख्ने त्यो व्यक्ति को होला त? Who is the most important person? तपाईँलाई सबभन्दा प्यारो चिज यो ठुल्ठुलो भगवान् पनि होइन, ठुल्ठुलो नेता पनि होइन, आफूलाई जन्म दिने बाबुआमा पनि होइन, त्यो के हो भने तपाईँ आफै हो। तपाईँ आफै हो क्या। तपाईँले कहीँ परिचय दिनु पऱ्यो भने, मैले परिचय दिनु पर्दाखेरि म हजुरबुवा मनबहादुर गुरुङको नाति, गङ्गाप्रसाद गुरुङको छोरा, चिनी गुरुङको छोरा पृथ्वी गुरुङ भन्छु र मैले मेरो परिचय दिनु मैले पृथ्वी गुरुङ फ्रम लमजुङ, बस। मेरो बाउ पनि नाम हुँदैन, आमाको नाम हुँदैन, बाजे पनि हजुरआमा बाजे पनि नाम हुँदैन। सबैभन्दा प्यारो तपाईँलाई तपाईँको नाम छ। इच एन्ड एभ्री पर्सन, संसारको 8 अरब मान्छेलाई सबभन्दा प्यारो आफ्नै नाम छ। डोनाल्ड ट्रम्प होस् कि श्रीकृष्ण होस् कि राम होस् कि रावण होस् कि सबैलाई आफ्नै नाम प्यारो हो। त त्यो सबभन्दा आफूलाई प्यारो लाग्ने मान्छे, त्यो ज्यान चाहिँ जसले बचाउँछ त्यही मान्छे सबभन्दा ठुलो मान्छे हो भन्छ। हाम्रो लागि ठुलो मान्छे मेरो अब यहाँ चाहिँ म यहाँ बसिरहेको छु, एकछिनलाई भन्नुहोस् हार्ट एट्याक भएर म घरलक्क म ढलिहालेँ, मेरो बाउ आएर बचाउन सक्छ यहाँ? मेरो छोरा आएर, मेरो बाउ त भित्र जानु, मेरो छोरा आएर बचाउँछ, मेरो बुहारी आएर बचाउँछ, मेरो छोरी ज्वाइँ आएर बचाउँछ मलाई, र मेरो चाहिँ कुनै एउटा मन्त्रालयको साबा मान्छे दौडेर आएर मलाई बचाउँछ। मभन्दा सबभन्दा नजिक चाहिँ मेरो नजिकको चाहिँ यहाँ हुनुहुन्छ उहाँहरू, ट्याप्पै मलाई समात्न आउने उहाँहरू हुन्छ क्या पहिलोचोटि। त्यस कारण तपाईँसँग जो व्यक्ति अहिले हालमा चाहिँ हुनुहुन्छ त्यो नै सबभन्दा ठुलो मान्छे हो। त्यस कारणले कार्यकारी अध्यक्षलाई सबभन्दा ठुलो मान्छे महाप्रबन्धकै हो, सँगसँगै काम जहिले पनि बसिरहेको हुन्छ। अर्को चाहिँ मन्त्रालय खोज्दाखेरि तपाईँको सबभन्दा त्यो नजिकको मन्त्रालय, इम्पोर्टेन्ट मन्त्रालय भनेको हाम्रै मन्त्रालय हो। व्यक्तिको त्यहाँको चाहिँ ब्युरोक्रेसी हिसाबले सचिवै हो। त्यस कारण कुन मान्छे सबभन्दा महत्त्वपूर्ण छ भन्दाखेरि तपाईँको नजिकमा जो छ, जो तपाईँलाई तत्काल परिआउँदाखेरि तपाईँलाई जोगाउन सक्ने मान्छे, तपाईँलाई थाम्न सक्ने मान्छे, तपाईँलाई सहानुभूति दिन सक्ने, तपाईँलाई बचाउन सक्ने मान्छे जो हो त्यही ठुलो हो सबभन्दा। लियो टल्स्टोयको यो कुरा गलत छ त? छैन, छैन नि। अब उसले के भन्छ, सब अर्को सबभन्दा महत्त्वपूर्ण के हो त, कुन चिज हो हामीले गर्नुपर्ने भन्छ। तपाईँले अहिले मेरो लागि सबभन्दा ठुलो चिज भाषण गर्ने हो। भाषण गरेर आफ्नो कुरा भन्ने हो। किन आज यो कार्यक्रम सफल पार्नु छ, यही भएर अहिले सबै तपाईँहरू काम चाहिँ यहाँ बसेर अहिले त्यही कार्यक्रम सफल पार्न सुन्ने हो। भोलि यो काम गरौँ अरू काम गरौँ भनेर चाहिँ यहाँ बसेर गरेर त्यो त हुँदैन नि त। त्यस कारणले अहिले चाहिँ तपाईँ जुन काम गर्दै हुनुहुन्छ त्यो काम नै सबभन्दा महत्त्वपूर्ण काम हो। त्यस कारणले चाहिँ मैले यो लियो टल्स्टोयको दुईवटा सन्दर्भ किन कोट्याएको भने हामी यस्ता चिजहरू धेरै चाहिँ तपाईँको वास्ता नगरिकन चलिराखेका हुन्छौँ, समयको महत्त्व बुझ्दैनौँ। हामी आफ्नो चाहिँ के अरे कम्पेनियन भन्छ नि, आफ्नो साथीको, आफ्नो सङ्गी, कमरेड्स इन आर्म्स भन्छ नि, सँगसँगै काम गर्ने साथीहरूलाई बुझ्दैनौँ, हामी चिन्दैनौँ, उनीहरूलाई चाहिँ ख्याल गर्दैनौँ, हेक्का गर्दैनौँ, ठुल्ठुलोहरूको चाहिँ के अरे तारिफदारी गरिराखेका हुन्छौँ। त्यो गलत कुरा हो जिन्दगीमा। त्यसैले तपाईँ हामी चाहिँ यही चाहिँ फिलोसोफीको आधारमा हामीले काम गर्नुपर्छ। र गोरखपत्र संस्थानको कुराकानी गर्दाखेरि अहिले चाहिँ हाम्रो समस्या भनेको हाम्रो त आफ्नो चाहिँ बस्ने घरकै बासकै समस्या हो। काठमाडौँको प्राइम टाइममा चाहिँ उसको चाहिँ थोरै भए पनि जमिन छ, त्यसमा एउटा कमर्सियल बिल्डिङ बनाउनु भनेको उहिलेदेखिको सपना हो। यो वर्ष हामी सुरु गर्ने भनेका छौँ, सायद हाम्रो पनि सहभागिता अनि सकियो भने हाम्रो अर्को आफ्नै गोदाम घर बनाउनुपर्छ, त्यत्तिकै धेरै पेपर ल्याउनुपर्छ, हामी त्यत्तिकै धेरै मिसिनहरू राख्नुपर्ने छ। सिस्रीको कुनै दुर्घटना भयो भने के हुन्छ त्यहाँ? एकछिनलाई भनौँ, यो चाहिँ के अरे कहिले कहिले भन्छौँ हामी गु खाने मुखले भन्छौँ क्या, किन यो अपवित्र चिज नहोस् भन्ने भनेर चाहिँ यो अन्धविश्वासले भन्ने कुरा हो। यो गु खाने मुखले आग लागि भइहाल्यो भने के हुन्छ? कोही बच्दैनौँ हामी, कुनै सामान बचाउन सक्दैनौँ। यस्तो धेरै कन्स्ट्रेन्ट छ हाम्रो। आज त्यो आफ्नो चाहिँ बासलाई बलियो बनाउने कुरा, आफ्नो कार्यालय बलियो बनाउने, राम्रो बनाउने काम गोरखपत्र संस्थानको पहिलो अहिलेको प्राइम काम हो। दोस्रो कुरा चाहिँ गोरखपत्र संस्थानमा 8-9 वर्ष भइसक्यो नि त, कर्मचारीको सेरुवा बढुवा या चाहिँ तपाईँ बढुवा या चाहिँ नयाँ चाहिँ के अरे भर्नको कुरा, थाहै चाहिँ के अरे दरबन्दीको स्वीकार गर्ने कुरा यस्तो केही पनि भएको छैन। जनशक्तिको चाहिँ जबसम्म व्यवस्थापन हुँदैन। अब मैले अघि नै भने नि, मान्छेलाई बुढेसकाल लागेको रहेछ, योसँग कुनै भविष्य रहन्छ भन्ने कुरो कुन बेला थाहा हुन्छ अरे भने साइकोलोजिस्टहरूले के भन्छ भने जब कुनै मान्छेले चिया गफ गरे, चिया खाने बेलामा गफ गरे होइन, हामीले हाम्रो पालामा त हेर्नुहोस् काठमाडौँमा यस्तो थियो, चबला अबलाहरू चाहिँ शिरमा चाहिँ गुणकेशर फुल लिएर घुमिराखेको हुन्थ्यो काठमाडौँ चाहिँ के अरे टुँडिखेलको आसपासमा, त्यहाँ खरीको बोट थियो, हामी यसो गर्थ्यौँ उसो गर्थ्यौँ भन्यो भने तपाईँले बुझ्नुपर्छ यो मान्छे बुढो भइसकेछ, यसको भविष्य रहन्छ भनेर। मैले कुनै ठाउँमा चाहिँ चिया गफमा चाहिँ भने मेरो अस्कलमा साथीहरू फेला पर्दाखेरि है अस्कलमा हामी यसो गरेका थियौँ, त्यहाँ बास्केटबल खेल्थ्यौँ, हामी ठौलीतिर यसरी लड्न जान्थ्यौँ, हामी यता असनको चाहिँ साथीहरू यसरी लड्न जान्थ्यौँ, यसो भन्न थाल्यो भने यो 30 सालतिरको 25 सालतिरको कुराकानी गर्न थाल्यो भने यो प्रतिभा सेवा गुरुङ पनि बुढेसकाल लागिसकेको छ, यसको भविष्य रहन्छ भन्ने कुरो बुझ्नुपर्छ। यो मैले भनेको कुरा होइन, यो साइकोलोजिस्टले भनेको कुरा हो। त्यसैले हामी चाहिँ अब चाहिँ यो यति वर्ष भयो उति वर्ष भयो भन्ने नभनिराख्ने, त्यो गौरवगाथा त हुँदै हो हाम्रो, त्यसमाथि उभिएर आजको दिनमा के गर्ने भन्ने चाहिँ त्यो गर्ने। त्यस कारणले आजको दिनमा चाहिँ हामीले जनशक्तिको व्यवस्थापन गर्नुपर्ने छ। मेरो चाहिँ पालामा त्यो चाहिँ के अरे विनयावली पास गरेर जनशक्तिको व्यवस्थापनको काम चाहिँ हुन्छ, त्यो चाहिँ काम गर्छौँ। मैले यो कुरा किन भनेको एक वाक्य तपाईँहरूको साइकोलोजी बुझेर यतिर चाहिँ मन्त्रीले बोलेको छ ताली बजाउँदैन भने यति कुरा यो एक वाक्य भनिदियो, तपाईँहरू सबैको मन बोल्यो त्यहाँ, सबैको चाहिँ के अरे भविष्य बोल्यो होइन। त्यो पनि गर्नुपर्छ, किनभने त्यो संस्था जीवित राख्नु लागि त्यो संस्थामा चाहिँ हाम्रो अहिले चाहिँ पिएसपीको कुरा गर्ने, पिएसपीको अध्यक्ष यहाँ हाँसिरहनु भएको छ अगाडि बसेर, उहाँको चाहिँ के अरे सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल छ, त्यसको चाहिँ एभरेज एज नै कर्मचारीको 54-55 वर्ष छ, त्यो बुढो भइसकेको छ क्या। नयाँ मान्छे छैन, नयाँ मान्छे इनरोल भएको छैन। अहिलेको त कति धेरै चाहिँ विकास भइसक्यो, चेतनाको कति धेरै चाहिँ विकास भइसक्यो, नयाँ नयाँ आइडियाहरू चाहिँ के अरे तपाईँ इनोभेट भइरहेछ होइन। त्यही कारण नयाँ मान्छेहरू पनि जेनेरेसन ग्याप जहाँ जहाँ भयो, पार्टीमा होस् या कुनै संस्थामा होस्, जब चाहिँ तपाईँको सबै सबै अब थाकिसकेका चाहिँ ज्यानहरू मात्रै छ भने त्यसले चाहिँ गति त लिनै सक्दैन नि। त्यस कारणले गोरखपत्रलाई हामीले गतिशील बनाउनु हो भने यसको चाहिँ थाकिसकेको ज्यानमा अक्सिजन भर्नुपर्छ। त्यो अक्सिजन भर्ने काम भनेको चाहिँ नयाँ मान्छे आउन पनि, किन मान्छे इनरोल पनि गर्ने, रिक्रुट पनि गर्ने, भइरहेकोलाई चाहिँ तपाईँको एउटा विश्वास दिलाउने हुन्छ नि, यहाँ मेरो भविष्य छ, म सम्पादक यति वर्षमा भयो भने म चाहिँ प्रधान सम्पादक हुन सक्छु यति वर्षभित्र, म चाहिँ तपाईँको उपसम्पादक भयो भने यति वर्षभित्र सम्पादक हुन सक्छु, या यति चाहिँ वर्षभित्र म व्यवस्थापक हुन सक्छु, म त्यहाँको चाहिँ कार्यकारी अध्यक्ष बन्न सक्छु, महाप्रबन्धक बन्न सक्छु भन्ने चाहिँ एक खालको विश्वास चाहिँ के अरे भयो भने त्यो संस्थाप्रतिको उसको चाहिँ आस्था चाहिँ बढेर जान्छ, विश्वास बढेर जान्छ। जहाँ काम गर्ने मान्छेहरू जुन संस्थाप्रति आस्था र विश्वास हुँदैन, जहाँको नेतृत्वप्रति आस्था र विश्वास हुँदैन, त्यो मान्छेले काम गर्दैन क्या। त्यो मैले पनि गर्दैन, तपाईँहरू कसैले पनि गर्नुहुन्न। त्यो मानवीय चरित्र हो, स्वभाव हो।
त्यस कारण उसलाई चाहिँ तपाईँको तिम्रो लाइफ यहाँ चाहिँ सिक्योर छ, तिम्रो भविष्य यहाँ सिक्योर छ, तिमीले खाइरहेको जागिरले तिमीलाई चाहिँ भोलि के न के दिन सक्छ, तिमी यो ठाउँसम्म पुग्न सक्छौ भन्ने कुराको सिक्योर या त्यहीँ सर्लाङ्ग देख्यो नि मैले राम्रोसँग काम गरेँ म त्यहाँसम्म पुग्न सक्छु भन्ने चाहिँ स्थिति बन्यो भने त्यो संस्था चल्छ, नत्र चल्दैन। त्यो संस्था चलाउनु पर्ने त्यो चाहिँ ठाउँमा पुर्याउनको लागि हामीले चाहिँ अहिले यो ओएनएफ गरेर ONA गरेर चाहिँ तर ONM गरेर चाहिँ सङ्गठन र व्यवस्थापनको चाहिँ मिलाएर यो नयाँ चाहिँ तपाईँको नियम नीति नियमले पास गरेर कर्मचारीहरूको व्यवस्थापन राम्रोसँग गरेर यसको ज्यानमा अक्सिजन भन्ने काम चाहिँ हामी गर्नु छ। दोस्रो कुरा होइन। तेस्रो कुरा चाहिँ अहिले अब यसको धेरै चाहिँ उबाड खबाड, धेरै चाहिँ आरोह अवरोह, धेरै चाहिँ घुम्तीहरू पार गर्दै यहाँसम्म सबै प्रकारको चाहिँ शासन प्रणाली बेहोरेको छ यो गोरखपत्रले। श्री 3 को चाहिँ शासन पनि बेहोरेकै छ होइन, श्री 3 को, श्री 5 को पनि बेहोरेकै छ, अनि तपाईँको संवैधानिक पनि बेहोरेकै छ, लोकतन्त्र पनि बेहोरेकै छ, गणतन्त्र पनि बेहोरेकै छ। अहिले बेहोर्नु पर्ने अब योभन्दा फरक चाहिँ अरू कुनै नयाँ प्रणाली छैन अब। तर आजको दिनमा यसरी चाहिँ काम गरेको यो संस्थालाई चाहिँ जीवित गर्नुको लागि अब हामीले ध्यान दिनुपर्ने कुरा के छ, मैले अघि नै एउटा चाहिँ के अरे भौतिक पूर्वाधारको कुरा नै गरेँ। पूर्वाधार किन जरुरी छ भने पूर्वाधार भएन भने चाहिँ कुनै चिजको चाहिँ के अरे विकास गर्ने आधार बन्दैन। दोस्रो कुरो चाहिँ त्यो चिजलाई चाहिँ हाम्रो नीति कार्यक्रमलाई चाहिँ कार्यान्वयन गर्ने त त्यहाँको चाहिँ के अरे जनशक्तिले हो नि। जनशक्तिको व्यवस्थापन ठिक ढङ्गले भएन भने त्यो चाहिँ त्यो संस्थाको विकास हुँदैन। त्यो साथसाथमा त्यो संस्था चाहिँ अबको दिनमा हामीले भनेका छौँ, अस्ति भर्खर चाहिँ हामीले सार्वजनिक सेवा प्रसारणको नीति ऐन ल्याएर रेडियो नेपाल र चाहिँ नेपाल टेलिभिजन र सार्वजनिक सेवा प्रसारण संस्था अन्तर्गत चाहिँ राख्यौँ। अब मैले उहाँ विष्णुजीलाई हाम्रो के अरे लालजीलाई भन्ने गर्छु बेला बेलामा होइन, अब गोरखापत्र पनि त्यही गरौँ, पब्लिक सर्भिस ब्रोडकास्टिङ उनीहरू चाहिँ भए, पब्लिक सर्भिस प्रिन्टिङ भएन तपाईँहरू सार्वजनिक सेवा प्रकाशनमा जानु पर्यो तपाईँहरू। त्यसको लागि सर तपाईँलाई चाहिँ बचाउने काम यो चाहिँ तपाईँको यो सोसलिस्ट मोडेलको चाहिँ के अरे प्रणाली भएको हुनाले हामी चाहिँ अहिले ब्रिटिसै मोडेलमा छौँ। पिएसबीको मोडेल भनेको ब्रिटिस मोडेल हो, यो कमर्सियल के अरे मोडेलमा जाने त्यो अमेरिकन मोडेल भयो होइन। त्यस कारणले चाहिँ हाम्रो चाहिँ पिएसबी या पिएसपीको मोडेलले के हुन्छ भने तपाईँको चाहिँ श्रोता जस्तो छ जहाँ छ त्यहीँ तपाईँले चाहिँ रेडियो चाहिँ स्थापना गर्नुपर्छ। ब्रिटिसहरूले के गर्छ, बिबिसी नेपाली सेवा चाहिँ तपाईँको बङ्गालमा छ, बङ्गालीमा पनि छ, मराठीमा पनि छ, मलयालममा पनि छ, पन्जाबी भाषा पनि छ, नेपाली भाषा पनि छ। जहाँ जहाँ चाहिँ तपाईँको के अरे उसको श्रोताहरू छन् भन्ने ठान्छ, त्यो किनभने त्यो श्रोताको लागि हो, जनताको लागि भन्छ क्या पब्लिक सर्भिस ब्रोडकास्टले। त्यस कारणले चाहिँ अब अमेरिकनहरूको यस्तो चाहिँ रेडियो देखिँदैन नि, भोइस अफ अमेरिका उसको चाहिँ उसको डेमोक्रेसीको उसको पक्षमा चाहिँ वकालत गर्ने चाहिँ संस्था हो। त्यो पब्लिकको लागि चाहिँ कहाँ चाहिँ कुन जनताले स्लमको जनताले सुनेको छ सुनेको छैन या चाहिँ अर्को चाहिँ धनीमानीले सुनेको छ सुनेको भन्ने मतलबै छैन। ब्रिटिसहरू अहिले पनि त्यो कुरा छ, हामी त्यो सिस्टममा गएका छौँ कि पिएसपी भनेको त्यही सिस्टममा गएको छ। त्यस कारण यो एउटा सोसलिस्ट मोडल अफ चाहिँ ब्रोडकास्टिङ सिस्टममा गएको हुनाले अब चाहिँ हाम्रो चाहिँ गोरखपत्र र राइजिङ नेपाल र अनलाइन चाहिँ गोरखपत्र अनलाइन चाहिँ सबै जे जे चाहिँ छन्, अब या चाहिँ अरू चाहिँ जे जे त्यो के अरे पत्रिकाहरू हामी प्रकाशन गरिरहेका छौँ। यो चाहिँ के का लागि भन्दाखेरि यो व्यापारको लागि भन्दा पनि पहिलो प्रायोरिटी यो जनताको लागि, यो राष्ट्रको लागि, त्यो राष्ट्र जनतालाई चाहिने सबभन्दा सङ्घीय लोकतन्त्र गणतन्त्रको लागि, हाम्रो लोकतन्त्र आधारभूत मूल्यमान्य बचाउनको लागि, जनताको हकलाई सुनिश्चित गर्नको लागि, जनताको हक सुनिश्चित गर्न राज्यको दायित्व भन्ने आधारमा यो सिद्धान्त आएको हामीले। जनताले सूचनाको पाओस् कि नपाओस् होइन, उसको अभिव्यक्ति स्वतन्त्रको चाहिँ तपाईँको धेरै प्रचार प्रसार होस् कि नहोस्, कुनै ठाउँको मान्छेले रेडियो सुन्न पायो कि नपायो, पाएको छ कि पाएको छैन, या टेलिभिजन हेर्न पाएको छ कि पाएको छैन, मतलबै छैन। त्यो चाहिँ के अरे व्यापार गर्ने संस्थाहरूलाई, व्यापार गर्ने पोलिसीले, त्यो व्यापार गर्ने नीतिले। तर हामी चाहिँ तपाईँको यो व्यापारको लागि भन्ने बढी चाहिँ जनताको लागि, यो चाहिँ तपाईँको राष्ट्रको लागि भन्ने हुनाले अब हाम्रो गोरखापत्र सबै जनताको लागि हुनु पऱ्यो। त्यस कारणले हाम्रो 45 भाषासम्म प्रकाशन भएको छ। अझै थप्दै जानुपर्छ, चिँदैन एक पानाको ठाउँमा दुई पाना हुनसक्छ, के पनि बिग्रिँदैन। त्यसले के भन्छ भने हाम्रो गोरखापत्र चाहिँ सबै बाम्बुले भाषीहरूले के भन्ने भयो भने गोरखापत्र हाम्रो पत्रिका हो भन्छ उसले। किन अरू कसैले कान्तिपुरले छापेको छैन, तपाईँको हिमालय टाइम्सले छापेको छैन, समाचार पत्रले छापेको छैन, अन्नपूर्णले छापेको छैन, गोरखापत्रले छापिदिएको छ। अनि त्यो भाषीले के भनेको पहिले नगरेको छ, अरूले नगरेको काम उसले गरिदिएको छ, यस कारण गोरखापत्र हाम्रो हो। राणा थारूले भन्छ गोरखापत्र हाम्रो, दुराहरूले भन्छ गोरखापत्र हाम्रो, सुरेलले भन्छ गोरखापत्र हाम्रो।
यहाँ चाहिँ के अरे मुन्डारले भन्छ गोरखापत्र हाम्रो, कुसुन्डरले भन्छ गोरखापत्र हाम्रो, संस्कृत भाषा बोल्नेहरू पनि होला कोही कोही, संस्कृत भाषा भाषीहरूले के भन्छ गोरखापत्र हाम्रो, डोटेली भाषा या खस भाषा बोल्नेहरूले के भन्छ हाम्रो खस भाषा चाहिँ मा चाहिँ त्यो के अरे सुर्खेतको रेडियोबाट चाहिँ समाचार आउँछ, कोलपुरको गोरखापत्रले प्रकाशन गर्छ, कोलपुरको त्यो टेलिभिजनले चाहिँ तपाईँको हाम्रो चाहिँ कुरा चाहिँ तपाईँको सुनाउँछ, हामीलाई श्रव्य दृश्य देखाउँछ, उसले हामीले बोलेको चाहिँ देखाउँछ। त्यस कारण हाम्रो भाषाको पक्षमा, हाम्रो पहिचानको पक्षमा, नेपालको पक्षमा, नेपाली जनताको पक्षमा चाहिँ गोरखापत्र संस्थान छ भन्ने कुरा या रेडियो नेपाल या टेलिभिजन छ भन्ने कुरो चाहिँ पुष्टि गर्ने पनि बेला आएको छ अहिले। त्यसैले त्यो रूपमा चाहिँ हामीले यो गोरखापत्रलाई अझ व्यवस्थित चाहिँ गर्नुपर्ने छ। त्यो काम पनि तपाईँलाई सफलता मिलोस्। आज सायद 125 वर्षमा एउटा चाहिँ उद्घाटन त गर्नुपर्छ। आज हामीले त्यो काम हाम्रो मिस भयो। एउटा भाषा अब 46 भाषा भयो है भन्नुपर्छ नि त। आज एउटा चाहिँ कोसेली दिनु परेन हाम्रो चाहिँ यो खुसियालीको अवसरमा। त्यसले चाहिँ हाम्रो गोरखापत्रको साख बढाउँछ नि, यसको गरिमा बढाउँछ नि। त्यो काम चाहिँ हामीले गर्नुपर्छ। किनभने हाम्रो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्दाखेरि नेताले भाषण गर्ने चाहिँ नेपाली समाज इन्द्रेणी जस्तो समाज हो भन्छौँ, अनि त्यो इन्द्रेणी चाहिँ राजदूतहरू नियुक्ति गर्ने बेला पनि देखिँदैन, मन्त्री बनाउने बेला पनि देखिँदैन, मान्छे प्रश्न यहीँनिर छ नि, छ छैन? अनि लोकसेवा पनि देखिँदैन भन्ने छ। अरू लोकसेवा अलिअलि व्यवस्था गरेका छौँ हामीले। हाम्रो गोरखापत्रले चाहिँ र हाम्रो रेडियो नेपाल र नेपाल टेलिभिजन नेपालको सञ्चार माध्यमहरूमध्ये सबैभन्दा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधर संस्था हो, यी संस्थाहरू भएका छन्। अहिले हामीले गर्व गर्नुपर्छ, किनभने त्यहाँ चाहिँ तपाईँको त्यो इन्द्रेणी पनि त्यहाँ हाम्रो चाहिँ गोरखापत्रमा झल्किन्छ, इन्द्रेणी पनि हाम्रो रेडियो नेपालको समाचारमा झल्किन्छ, कार्यक्रममा झल्किन्छ, इन्द्रेणी हाम्रो नेपाल टेलिभिजनको समाचारमा चाहिँ र त्यसको कार्यक्रममा चाहिँ झल्किन्छ, देखिन्छ। अझै पनि अपर्याप्त, किनभने 142वटा जात जातिको मान्छे बसेको ठाउँमा हामी त अहिले चाहिँ के अरे अनि 124वटा भाषा छ, 124वटा भाषामा 46 भाषा पुगेको छ भनौँ न। त्यस कारण हामी त हाम्रो उद्देश्य के भने 124 भाषामा चाहिँ संरक्षण गर्ने, त्यसै गर्ने सबै चाहिँ के अरे 3 करोड नेपाली चाहिँ जुरुक्क उठेर चाहिँ यो गोरखापत्र हाम्रो, रेडियो नेपाल हाम्रो भयो भने यसलाई संसारको कुनै ताकतले बन्द गर्न सक्दैन। यसको प्रगतिलाई कसरी रोक्न सक्छ? हाम्रो प्रगतिको चाहिँ मुख्य मर्म त्यहीँनिर छ, विकासको मुख्य मर्म त्यो, समृद्धिको मुख्य मर्म त्यहीँनिर छ। त्यस ढङ्गले काम गर्न चाहिँ सक्नु पऱ्यो। र अब अन्तिममा चाहिँ गोरखापत्र चाहिँ अहिले पनि मैले भनेको छु, पुरानै चाहिँ ऐनमा चाहिँ शासित छौँ हामी। राजा महेन्द्रको पालामा बनाएको कानुनमै छौँ हामी पनि। त्यस कारणले यो पटक चाहिँ हामीले गोरखापत्रको यो सार्वजनिक सेवा प्रकाशनको चाहिँ पोलिसी कस्तो हुनुपर्ने त्यो पनि बनाउनु पर्ने छ हामीले। अब त्यसको चाहिँ ऐन कस्तो भने गोरखापत्र संस्थानको चाहिँ ऐन चाहिँ अब हामीले त्यो पिएसपीको चाहिँ त्यसको मर्मअनुसार, त्यसको चाहिँ धारणा अनुसार होइन, हामीले त्यसको बनाएर अनि यसको चाहिँ लिगल बेसलाई, पोलिसीको बेसलाई बलियो बनाउने सबभन्दा पहिलो कुरा त्यो हो। त्यसको आधारमा चल्छ। त्यसपछि यसको सङ्गठनलाई बलियो बनाएर, यसको संरचनालाई चाहिँ मजबुत बनाएर यसको चाहिँ धेरै ठाउँमा आफ्नो प्रोपर्टीहरू छन्, त्यो प्रोपर्टीलाई चाहिँ तपाईँको ठिक ढङ्गले अब यसको चाहिँ विकासमा प्रयोग गरेर हामीले त्यसको चाहिँ संरक्षण गर्नुपर्ने पनि छ। यो पनि हामीले गर्नुपर्ने काम छ होइन। यति काम चाहिँ गऱ्यो भने हामीले गोरखापत्र संस्थान मार्फत यो प्रकाशन भएको चाहिँ जुन शताब्दी रजत महोत्सव भन्दो रहेछ कता, अस्ति मैले कता लेखेको थिएँ होइन, शताब्दी रजत महोत्सव भनेको छ भने शताब्दी 100 भयो, रजत भनेको 25 वर्ष पुग्यो, 125 वर्ष पुग्यो भने होला नि त। शताब्दी रजत महोत्सव पुगेको र यसको चाहिँ यो महोत्सव मनाएको चाहिँ अर्थ त्यो बेला चाहिँ सम्पन्न सकिन्छ, के अरे सार्थक हुन्छ, जुन बेला चाहिँ हामीले गोरखापत्र संस्थान आजको चुनौतीहरूको सामना कसरी गर्ने, हाम्रो चाहिँ हरेक चुनौतीभित्र चाहिँ त्यहाँ चाहिँ अवसर छ भन्ने कुरो बुझ्नुपर्छ। निराशावादी मान्छेहरूले चुनौतीभित्र चाहिँ समस्या मात्रै देख्छ, अनि आशावादी मानिसहरूले के हुन्छ त हरेक चाहिँ चुनौतीभित्र चाहिँ अवसरै अवसर देख्छ। हामी चाहिँ निराशावादी होइनौँ, हामी चाहिँ के अरे आशावादी भएर चाहिँ काम गर्नुपर्छ नि। यो चाहिँ गोरखापत्रले आज जे खालको चाहिँ तपाईँको प्राइभेट सेक्टरबाट अरू संस्थाबाट जे खालको चुनौती थपिरहेछ, हाम्रो चाहिँ अरू चाहिँ जे जे खालको समस्याहरू छन् त्यो सबै समस्यालाई चाहिँ समस्या हाम्रो चाहिँ के अरे भवन चाहिँ एकदम कन्सट्यान्ट के अरे खालको भएर साँघुरो खालको भएर नै हामीले चाहिँ राम्रो भवन बनाउनु पऱ्यो, त्यसलाई कमर्सियल बिल्डिङहरू डेभलप गर्नु पऱ्यो, अनि त्यसलाई चाहिँ त्यहाँबाट चाहिँ के अरे हामीले भाडासाडा उठाएर पनि हाम्रो संस्थालाई चाहिँ चल्ने चाहिँ बनाउनु पऱ्यो। मजाले घर भइराखेको भए त हामीलाई त्यो चुनौती नै हुने थिएन, अनि हामीले चाहिँ त्यो भवन बनाउनुपर्छ भन्ने अवसरै हामीलाई हुन्थेन। त्यस कारणले त्यो अभाव चाहिँ हाम्रो लागि चाहिँ तपाईँको सफलताको एउटा चाहिँ के अरे सन्दर्भ बनिदिन्छ। त्यस कारण आज हाम्रो चाहिँ जे अभावहरू छन्, जे समस्याहरू छन्, त्यो चुनौतीहरू छन्, त्यो चुनौतीभित्र चाहिँ हाम्रो लागि ठुलो अवसर छ भन्ने कुरा स्वीकार गर्नुपर्छ। यसको सञ्चालक समितिले, यसको अध्यक्ष महाप्रबन्धकले, मन्त्रालयले, सचिवले त्यो सञ्चालक समितिले, तपाईँ सबै कर्मचारी साथीहरूले अनि मात्र हामी यसलाई विकास गर्न सक्छौँ। त्यो काममा तपाईँलाई सफलता मिलोस्। हामी फेरि यहाँबाट चाहिँ अर्को शीतल निवासतिर चाहिँ लम्किनु पर्ने भएको हुनाले मैले अलिक भावना आएर चाहिँ के के कुराहरू राखेँ। जे होस्, हामी चाहिँ यो वर्षभित्र हाम्रो मन्त्रालयलाई हामी धेरै कुरामा चाहिँ दुरुस्त बनाउँदैछौँ। छोटकारीमा भन्दाखेरि अब हाम्रो के अरे चलचित्र विकास बोर्डको पुरानो ऐन थियो, त्यसलाई चाहिँ पुरानो ऐन चाहिँ हाम्रो चाहिँ दर्ता भइसकेको छ, त्यो पास हुन्छ। त्यसको यो वर्षदेखि त्यसको बिल्डिङ बनाउने सुरु हुन्छ, आफ्नै स्टुडियो भवन हुन्छ। त्यसले चाहिँ हाम्रो यो चलचित्र विकासको चाहिँ क्षेत्रमा रहेको अरू धेरै चाहिँ विकृति विकृतिलाई हटाउँदै लगेका छौँ हामीले। र ठुलो चाहिँ एउटा चाहिँ राजस्व आर्जन गर्ने ठाउँको रूपमा त्यसलाई पुगेको छ। एउटा इन्डस्ट्रीको रूपमा चाहिँ फिल्म इन्डस्ट्रीलाई चाहिँ डेभलप गर्ने कुरामा चाहिँ हाम्रो मन्त्रालय अगाडि बढिसकेको छ भन्ने कुरा भन्न चाहन्छु। हाम्रो चाहिँ एउटा कोमामा परेको थियो, त्यो मरेको मृत प्राय थियो होइन। अब अहिले हामी भेन्टिलेटरमा राखेको थियो, भेन्टिलेटरबाट निकालेर अहिले चाहिँ हामी काम गर्ने ठाउँमा बनाएका छौँ त्यसलाई। अब चाहिँ हाम्रो अहिले चाहिँ के अरे हाम्रो ब्याङ्क नोट बाहेक पासपोर्टसम्म सबै चिज उत्पादन गर्न सक्ने, प्रिन्ट गर्न सक्ने हाम्रो सेक्युरिटी प्रिन्टिङ प्रेसको प्रबन्ध भइसकेको छ। त्यहाँ म्यान पावरको चाहिँ हिसाबले त्यो प्रबन्ध गरेर अरू चाहिँ केही न केही के अरे आर्थिक के अरे वित्तीय चाहिँ व्यवस्थापन गरेर हामी त्यो कामलाई गर्दैछौँ। अबदेखि हाम्रो यस्ता चिजहरू छाप्नको लागि विदेश जानु पर्दैन, त्यो पनि हामीले चाहिँ हाम्रो मन्त्रालयले चाहिँ सुरु गरिसकेको छ। एनटिएले यही वर्ष चाहिँ अब आफ्नो भवन बनाउँदैछ। त्यो अहिले चाहिँ 22 लाख चाहिँ एक महिनामा तिरेर बस्छ त्यो। त्यस कारण दूरसञ्चार प्राधिकरण यही वर्षदेखि चाहिँ अब हामीले चाहिँ त्यो के अरे ललितपुरको चाहिँ जग्गा चाहिँ रेडियो नेपालको जग्गा हामी मिलाएर त्यो चाहिँ काम गर्ने सुरु गरेका छौँ। ललितपुर खुम्लटारमा हाम्रो नलेज पार्क यही वर्षदेखि बन्छ। हामीले आफ्नो ठाउँमा चाहिँ गर्न सक्ने कुराहरू चाहिँ अब चाहिँ पिएसपीको के अरे अवधारणा अनुसार त्यसको चाहिँ ओएनएम भएर त्यहाँ कर्मचारीको व्यवस्थापनदेखि लिएर अहिलेसम्म अवरुद्ध भएको सब चिजहरू समाधान गर्नेदेखि लिएर अनि त्यसलाई अझ चाहिँ चुस्त दुरुस्त बनाउने, अझ चाहिँ त्यो पिएसपीको अवधारणा अनुसार जनताको सेवक पनि हुनु पऱ्यो, राष्ट्रको सेवक पनि हुनु पऱ्यो र प्रतिस्पर्धामा चाहिँ के अरे पनि जानु पऱ्यो। र अब त्यो पिएसपीले चाहिँ नेपाल टेलिभिजनको चाहिँ वर्ल्ड चाहिँ के अरे च्यानल चाहिँ पनि खोलेर नेपालको चाहिँ प्रतिष्ठा, नेपालको चाहिँ प्राकृतिक सौन्दर्य, नेपालको टुरिज्मको चाहिँ विश्व सम्पदा सूचीमा रहेका चिजहरू सबैको प्रचार प्रसार गरेर नेपाल एउटा सोभरेन मुलुक हो, एउटा इन्डिपेन्डेन्ट मुलुक हो, गौतम बुद्धले जन्मेको देश हो, सगरमाथाको देश हो, संसारको चाहिँ यति धेरै चाहिँ सानो सानो ठाउँमा चाहिँ यति धेरै चाहिँ डाइभर्सिटी छ भन्ने कुरा पस्किन सक्यो भने त्यसले हाम्रो टुरिज्म प्रमोसन पनि हुन्छ, नेपालमा लगानी प्रवर्धनको कुरा पनि त्यसले व्यवस्थापन गर्छ, नेपालको छुट्टै चाहिँ अस्तित्व निर्माण गर्ने काममा त्यसले गर्छ। अहिलेसम्म त्यो भएको छैन। अब पिएससीले त्यो बाटो पनि लिँदैछ। यो पटक चाहिँ हामी एक दिन लन्च गर्छौँ अब त्यसको त्यो पनि हामी गरिराखेका छौँ होइन। अब टेलिकम चाहिँ अबको जमाना चाहिँ 5G को जमाना हो। 4G त अहिले हामी 4G पनि सबै ठाउँ चाहिँ गइसकेका छैन होला, तर हामी इन्टरनेसनल फोरममा जाँदाखेरि के हुन्छ भने अबको जमाना 5G र एआईको जमाना हो। 5G र एआई जहाँ छैन त्यो चाहिँ पछाडि पऱ्यो। त्यस कारण यो वर्ष हामी 5G lunch गर्छौँ। यही वर्ष चाहिँ एआईको चाहिँ पोलिसी पास गर्दैछौँ हामी। पोलिसी पास गर्दैछौँ, पोलिसी त्यसको चाहिँ के अरे लिगल फ्रेमवर्क तयार गरेर अनि त्यसको रेगुलेसनलाई काम गरेर त्यसको माध्यमबाट कृषिको आधुनिकीकरण, इन्डस्ट्रीको आधुनिकीकरणदेखि लिएर धेरै धेरै चाहिँ उत्पादन बढाउने, रोजगारी सिर्जना गर्नेदेखि लिएर हाम्रो युवाहरू जो चाहिँ तपाईँ पलायन भइरहेको छ, जो ब्रेन ड्रेन भइरहेको छ, त्यसलाई रोक्ने कुरा पनि धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ आइटीको यो सेक्टरले भन्ने कुरा चाहिँ हामीलाई विश्वास छ। त्यो काम चाहिँ हामी गरिरहेका छौँ। यही पटक चाहिँ यो चाहिँ कार्यकालभित्र हामी चाहिँ सम्पन्न गर्ने कोसिस गर्दैछौँ। त्यस कारणले हाम्रो मन्त्रालयको चाहिँ सँग जोडिएर रहेका यी चाहिँ सबै चिजहरूलाई चाहिँ व्यवस्थित गर्ने काम चाहिँ हामीले गरिरहेको र त्यसभित्र हाम्रो गोरखपत्र संस्थान एउटा गौरवपूर्ण इतिहास बोकेको एउटा संस्था भएको हुनाले यसलाई चाहिँ अब आधुनिकीकरण गर्नु पर्यो, यसलाई पिएसपीको मोडलमा लानु पर्यो, यसको लिगल फ्रेमवर्क तयार गर्नु पर्यो र यसलाई चाहिँ अलि चाहिँ तपाईँको जनशक्ति र चाहिँ म्यानेजमेन्टको अरू हिसाबले चाहिँ सशक्त बनाएर अगाडि बढाउन सकियो भने यसले चाहिँ नेपाली जनतालाई दिनुपर्ने जे जे सूचनाको हक हो, प्रत्याभूत गर्नुपर्ने त्यो चाहिँ गर्न सक्छ। अहिलेसम्म गरिरहेकै छ। अझ अबको चुनौतीहरू सामना गर्न सक्ने ढङ्गले यसलाई चाहिँ लान सकियो भने एकस चन्द्र तमो हन्ति भन्थ्यो नि त, अँध्यारोभित्र चाहिँ एउटा चाहिँ चन्द्रमाले चाहिँ जसरी संसारलाई उज्यालो दिन्छ, हजारौँ ताराले दिन नसकेको उज्यालो एउटै चन्द्रमाले दिन्छ। रेडियो नेपाल पनि एक चन्द्र तमो हन्ति नै थियो होइन। अब नेपाल टेलिभिजन पनि त्यस्तै थियो, गोरखपत्र झन् त्यस्तै थियो पहिल्यैदेखि। अब अहिले चाहिँ बदलिँदो परिस्थितिले गर्दाखेरि त्यो चाहिँ होइन है, अरू पनि छ भन्ने कुरो भएको छ। तिनीहरूमा प्रतिस्पर्धा गरेर तिनीहरू बिचमा हाम्रै के अरे गौरवपूर्ण इतिहास हो। अहिले पनि हामी चाहिँ यही छाउँ छाउँबाट देखाएर हामी चाहिँ आकाशको एउटा चाहिँ चन्द्रमा छ, लाखौँ ताराको बिचको एउटा चन्द्रमा जस्तो गोरखपत्र संस्थान फेरि पनि उठ्नुपर्छ, त्यसलाई उठाउनुपर्छ। यो काममा तपाईँहरू सबैलाई, हामी सबैलाई।